सिस्टममा नभएकालाई सब सिस्टममा ल्याउने, एक गतेभित्र सब तयारी गरेर घोषणा गरिदिने।
यता चाहिँ यो फलफुलको
यो पनि अस्थायी नै छ
फलफुलको सानो
यो क्लबहरू चाहिँ हो।
फलफुलमा कति छन्? 8।
12वटा मात्रै छ अहिले।
यहीँ काम गर्ने
नमस्कार। यो काभ्रेको
तपाईँ उमेर आएको
म यहाँ बेच्ने व्यापारी व्यवसाय काभ्रे।
काभ्रेको सुन्तला
यसपालि खत्तम, बिक्री छैन, सब किसान पनि घाटा, व्यापारी त्यतिकै घाटा हुने भइहाल्यो।
कहाँ गएर बिक्री?
बिक्री सबै खायो, कोरोनाले खायो,
सुन्तला।
आन्दोलन खायो, कोरोनाले खायो। हजुर, अब चाहे जे जुन रूप जे पनि भएन, बिक्री नभएपछि पोहोर यही सुन्तला 1200 1300 रुपियाँ क्रेट बिक्थ्यो, अहिले 500 रुपियाँ क्रेट बिक्दैन।
सुन्तला गएर बजारको बजारमा
सब किसान पनि मर्कामा, व्यवसायी मर्कामा
व्यवसाय चाहिँ छैन अहिले।
छैन व्यवसाय बिक्री पनि।
यो सुन्तला मात्रै हो तपाईँको होइन?
सुन्तला मात्र सिजन हो यो।
कति आउन चाहिँ आएको छ सामानहरू चाहिँ?
सामान सिमेन्ट आएको छ, बिक्री पनि सिमेन्टै छ।
अहिले कसरी किलोको कसरी गरिरहनु भएको छ तपाईँ?
किलोको यो सुन्तला तपाईँको यो 25 रुपियाँ किलो पनि बिकेको छैन,
25 रुपियाँ किलो पनि बिकेको छैन सुन्तला।
बिकेको छैन।
बाहिर त 100 रुपियाँ किलो छ त, फेरि के हो?
बाहिर 100 रुपियाँ होला, अब 2-4 किलो 1-2 किलो बेच्नेले बेचेर भएन, हाम्रो यहाँ बिकेको छैन। अब धेरा पनि आजमा पोहोर 7-8 गाडी आउँथ्यो, यसपालिमा 2 गाडी 3 गाडी आएको छ, त्यो पनि एक गाडी बल्ल बेचेँ, त्यो पनि उडाएर बेच्यो, पैसा फसायो।
यसलाई अलिकति राखेर अलिक पछि बेच्न मिल्ने गरी अफ सिजनमा गर्न राख्न सकिँदैन?
मिल्दैन। सरकारले त्यो कहाँ व्यवस्था गरेको छ? शीत भण्डारको व्यवस्था गर्नु पनि छैन। व्यवसायीले तपाईँको चाहिँ अब पाउने तपाईँको सेवा सुविधा केही पनि छैन। कोही भाडा असुल्यो जबरजस्ती रूपमा तपाईँको अब 3 महिना सरकारले 1 महिना भाडा छुट गर्छु भनेको थियो, त्यो पनि समितिले छुट गरिदिएको छैन। होइन, कहाँ छुट गर्नु?
छुट्टै गरेन?
न यहाँ छुट गर्यो न तपाईँको कृषि सामग्री कम्पनीले गर्छ।
ए, यो भाडा चाहिँ कति तिर्नुपर्छ यसको?
यसको 31,000
31,000।
स्क्वायर फुटको हिसाबले दिएको छ। प्रत्येक वर्ष 10% दरले भाडा बढ्छ, वृद्धि छ,
10%ले बढ्छ पनि।
भाडा बढ्छ। सुरुमा यही पसल 9,000मा सुरुवात गरेको, अहिले 33,000 दिनु परेको छ।
33,000 पुगिसक्यो।
सब घाटा बाध्यता। अब के ऋण गर्दै ल्याप्चे हान्दै किसानलाई बुझाउँदै त्यहाँ भाडा बुझाउँदै बस्नु परेको छ।
है, उताबाट त क्यासमै आउँछ होला होइन किसानबाट त?
उता अग्रिम पैसा नलाई लगानी नगरेर कसले पठाउँछ? वर्षौँ वर्ष अगाडि लगानी गर्नुपर्छ।
तपाईँहरूले सिधै बोटबाट टिपेर लिएर आउने हो कि तपाईँहरूभन्दा अगाडि पनि केही बिच हुन्छ अरू?
होइन, हामीले अरू कुनै एजेन्टहरू खटाएको हुन्छौँ,
ए अँ, उहाँहरूले टिपेर तपाईँहरूलाई दिनुहुन्छ?
उहाँहरूले कलेक्सन गरेर ल्याउनुहुन्छ।
ए
एउटा किसान यसमा उत्पादन छैन, उत्पादन एकदम पातलो फल्याएको छ, पानी नपरेको कारणले।
अँ, जस्तै यो सुन्तला तपाईँको यहाँ अहिले आएर किन्न खोज्यो कसैले भने कसरी किलोको पाउँछ यहाँ?
किलोको कुरै छ नि, हचुवा यो 22 किलोको क्रेट छ। यीनीहरू ग्राहकहरू 500 रुपियाँ 600 रुपियाँ 550 लगाएर बसेका छन्। अब तपाईँ हिसाब निकाल्नुहोस् यसो कति भयो। यो ठुलो सुन्तला भने यसपाला सानो सुन्तला 100 रुपियाँ 150 रुपियाँ 200 रुपियाँ क्रेट।
क्रेट।
झोला पनि 100 रुपियाँ बेच्छ यिनीहरू ल जोरपाटीमा।
त्यही त, फेरि साइकलमा लानु त यही सुन्तला उहाँ 100 रुपियाँ 120 भनेर गर्छ होइन?
साइकल त्यो भन्ने मात्र हो, त्यो सोद्धाखेरि तपाईँले त्यो सोध्नु होला, किन्नु सोध्नु होला, यो होइन। नेपाली सुन्तला केही बिकेको छैन, सब खायो।
बिकेकै छैन।
सब इन्डियन यो फलफुल जति सबै इन्डिया र चाइनाले खायो। नेपाली त उत्पादन तपाईँको फलफुल त न्यून नाम मात्र
यो त एकदम दुःखदायी कुरा भयो होइन?
एकदमै।
तपाईँ के भन्न चाहनुहुन्छ यसको लागि यो सुधार कसरी गर्न सकिन्छ?
यो सुधारलाई तपाईँको चाहिँ कृषकलाई अनुदान दिनुपर्ने नाम मात्र अनुदान गएको छ होइन। प्रत्यक्ष सम्बन्धित जो किसान छ त्यो किसानलाई अनुदान गएको छैन। उत्पादनमा कुनै सरकारले चाहिँ वास्ता गरेका छैन। अनुदानको नाममा गैर अनुदान गैर व्यक्तिहरूले अनुदान खाइरहेछन् होइन। सम्बन्धित किसानहरूलाई तपाईँ बिउ मल जुन दिनुपर्ने छ यसलाई काटछाट गर्नुपर्ने, यसलाई चाहिँ तपाईँले संरक्षण गर्नुपर्ने। यसबाट सुन्तलामा किरा लाग्यो हेर्नुहोस्, त्यसको चाहिँ उपचार गर्ने विधिहरू सरकारले चाहिँ अगाडि बढाइरहेको छैन। स्थानीय तहले त्यो किसिमको व्यवस्थै गरेको छ। उत्पादनमा मेन कुरो उत्पादन हेर्ने हो नि त।
उत्पादनलाई चाहिँ क्वालिटी बनाउनु पऱ्यो, क्वालिटी छैन। यो सुन्तला अब खायो अमिलो छ, अब इन्डियन सुन्तला खायो भक्क परेको ठुलो साइज होइन, मान्छेले इन्डियन सुन्तला चाहिँ 100 रुपियाँ किलो बिक्यो हो। यो सुन्तला तपाईँको किलोको 20 रुपियाँ 30 रुपियाँले लगिरहेको छन्, जबकि यी व्यापारीहरू लगिरहेको छन्, यिनीहरूलाई नाफा छ भने यिनीहरू आउने नै हो, यिनीहरूलाई घाटा छ, यिनीहरू लगेर बेचिसकेका छैनन्। हिजो तपाईँको 20 केजी सुन्तला बेच्थ्यो भने एउटा गाडावालाले 20 केजी सुन्तला बेच्थ्यो भने अहिले 4 केजी बेच्न सकेका छैनन्। बेच्न नसकेपछि यिनीहरू पनि घाटामा, यिनीहरू पनि मर्कामा, घाटा लागेपछि को आएर फेरि डोराएर लगेर व्यापार गरोस्, लाने मान्छे नै छैन भने चाहिँ कसरी के हो
अहिले तत्कालैको समस्या समाधान गर्न चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? जस्तो यो क्यारेटमा सुन्तलाहरू रहिरहेछ, यो त बेच्नु पर्यो होइन, भोलि त तपाईँको बिग्रिन्छ यो, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
तत्कालको। हजुर हो, त्यसको लागि तपाईँको अब यो तपाईँको टिपाइमा सही हुनुपर्ने एउटा कुरा के छ भने गाउँमा मान्छे नै छैन, सबै मान्छे विदेश होइन, त्यहाँ के भन्छन् त्यो सुन्तला टिप्ने खेतालो नपाएको कारणले गर्दाखेरि भनेको जति मूल्य तिर्न तयार छन् तैपनि खेतालो पाइरहेको छैन। अब हिजो भर टिपेको सुन्तला आज कालो भइसक्यो, यसो चोट लागेको छ, यो चोट लागेको छ, यो सबै हल्लाएर ल्याएका बाध्यताले के, किन खेतालो छैनन्। अब सुन्तला यो व्यापारीले किनिसके, नकिने किसानले अब गाउँले दाजुभाइ वरपर व्यापारी बनेर माल उठाएका छन्, किनेका छन्, पहिले एडभान्समा पहिले किनेका हुन्छन्, पहिले बुकिङ गरेका हुन्छन्, उठाउनु उठायो, यहाँ बजार छैन, भाउ छैन, जसरी ल्याउनु पऱ्यो, जसरी हुन्छ खर्च कम गर्नु पऱ्यो। हिजो तपाईँको त्यही सुन्तला यो दाना ठुलो हुने थियो, धेरै फलेको थियो भनेदेखि खेताला कम लाग्थ्यो। सुन्तला पातलो फलेको छ, रुखमा देखिरहेको सुन्तला फलेको छ, तर सुन्तला एकदम मट्याङ्ग्रो सानो सानो साइज छ, रोग लाग्यो, किरा लाग्यो होइन। अनि यसमा फेरि पानी पनि परेन, बेलामा पानी नपरेपछि तपाईँको बेलामा पुस्राउनु पाएन, रस खान पाएन, जसले गर्दा सुन्तला अमिलो पनि छ, जो सुन्तला भएको थियो सबै किरा लाएर झऱ्यो, बाँकी रहेको सुन्तला जो छ त्यो अमिलो छ। अब त्यसको उपचार विधिहरू सरकारले केही व्यवस्था गरेको छ, स्थानीय सरकारले पनि यसमा केही ध्यानै दिएको छैन, जसले गर्दा तपाईँको त्यो सुन्तला अमिलो भएपछि व्यापारीहरूले सीमित व्यापारीले किनेको उनीहरू फसिहाले, अरू सुन्तला बगैँचामै छन्, अहिले पनि तपाईँ जान सक्नुहुन्छ। यो सुन्तला यति बेला त लगभग सकिन्थ्यो, यसपालि तपाईँको सुन्तला साइज सानो भएको कारणले गर्दाखेरि व्यापारीहरू पनि मर्का छन्, त्यति किनेका छैनन्। दोस्रो तपाईँको यहाँ व्यापारी पनि कोरोनाको कारणले गर्दाखेरि अब सबै बेच्ने मान्छेको कमीको कारणले गर्दाखेरि सुन्तला यसरी स्टल बस्नु परेको छ। नत्र हाम्रो यो सुन्तला भनेको बिहान 3 बजेबाट 4 बजे 5 बजीभित्र जति 10औँ गाडी 20औँ गाडी आए पनि हामीले सेल्स गर्न सक्थ्यौँ।
सेल्स गर्छ।
अहिले 2 गाडी सुन्तला आउँदाखेरि पनि यसरी कुरो बस्नु परेको छ, ग्राहक कुरो बस्नु परेको छ, कसले लगिदिन्छ भनेर चाहिँ 17 ठाउँमा फोन आएर लग्दै बेचिदिनुहोस् भनेर दिनु परेको छ।
होल्ड भइरहेछ। तपाईँको नाम बताइदिनु न।
म सञ्जय कुमार श्रेष्ठ, सञ्जय कुमार श्रेष्ठ।
सचिन सञ्जय कुमार श्रेष्ठ। ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई।